हामीले श्रवण गर्न पाइरहेका छौँ। भगवान् वेदव्यासबाट लेखिएको 18 पुराणमध्येको एक पुराण गरुड महापुराण, त्यसको नीतिका कुराहरू चलिरहेका छन्। नीतिका कुराहरूमा विवेचना गरेको छ 115औं अध्यायका नीतिका विवेचनका कुराहरू छन्। बडो मिठो मिठो प्रसङ्गहरू आइरहेका छन्। कति जाने सुनेको, कति जान्न बुझ्नुपर्ने कुराहरू आइरहेका छन्।
जाने सुने केही छैन।
कतिपय कुराहरू पहिलेका होइन मातापिताद्वारा भनेको कुराहरू पनि यही गरुड पुराणको आधारमा लिएर भनिरहेछ भने जस्ता कुराहरू पनि आइरहेका छन्। त्यसको बाँकी प्रसङ्गहरू हामी अगाडि सुन्न गइरहेका छौँ। त हिजोको प्रसङ्गमा आएको थियो केही राम्रा कुराहरू। जहाँ बुढा छैनन्, जहाँ वृद्ध छैनन् त्यो सभा होइन। सभा भएपछि वृद्ध हुनै पर्यो। अब त्यो वृद्ध पनि के त धर्मको कुरा बोल्दैन भने त्यो वृद्ध हुँदैन। सभामा त गयो चुप लाएर बस्यो, धर्मबारे धर्म विरुद्ध भयो भने नबोल्नेवाला पनि त्यो वृद्ध भएन। वृद्धता सित्तै खायो भन्ने हुन्छ। वृद्ध हुनलाई त केही बोल्नु पर्यो नि, ठिक कुरा हो। सभामा गएपछि अनि जहाँ सत्य छैन त्यो धर्म होइन। धर्म गरेर के भन्नु, सत्य छैन भने। अब यदि सत्य बाहिर देखाउँछ तर छल सहितको छ भने त्यो सत्य होइन, त बिना छल कपटको हुनु पर्यो। यहाँ के भन्यो, मानिसहरूमा ब्राह्मण, वेदहरूमा सूर्य, शरीरभरिमा महत्त्वपूर्ण भाग शिर र व्रतहरूमा सत्य नै उत्तम व्रत हो भन्दै यस्ता मिठा मिठा कुराहरू हामीले श्रवण गर्न पाइरहेका छौँ। र अगाडि बाँकी रहेको कुरा आदर र स्नेह सकिएको र सहृदयता नभएको ठाउँमा नै जसका आत्माले स्थिति पाउँछ त्यो नै प्रशंसनीय हो। आत्माको स्थिति अथवा केही चिजमा लपन सपन नभएको त्यस्तो ठाउँ भन्ने हिसाबले आदर र स्नेह सकिएको र सहितता नभएको ठाउँमा नै जसको आत्माले स्थिति पाउँछ। जहाँ आदर छैन रे तर फेरि त्यहाँ त्यस्तो ठाउँमा ऊ पुग्यो भने पनि त्यसको आत्माले स्थिति पाएको बराबर हो रे। किनभने आदर र स्नेह गऱ्यो भने फेरि त्यसमा फसिन्छ, त्यो हिसाबले पनि हुन्छ। नदीको अग्निहोत्रको र भारतको कुलको मूललाई खोजी नगर्नु, मूलको दोषले क्षति गर्दछ। अब बाहिर तीर्थयात्रा गएको छ, खान केही पाइएको छैन, भान्सा कोठा कस्तो रहेछ भनेर हेर्न थाल्यो भने त्यसले खान सक्छ? खानै सक्दैन। त्यस कारण कतिपय अवस्थामा मूलको खोजी नगर्नु, कति ठाउँ गर्नुपर्छ कति ठाउँमा गर्नु हुँदैन। मूलको दोषले के हुन्छ, क्षति गर्दछ। भान्सा नहेर्नु है, मूलको दोषले क्षति गर्दछ। यहाँ लेखिया त होइन, हाम्रो उदाहरणको रूपमा पानीले नुन, समुद्रले नदी, स्त्रीसँग बिछोडले मैथुन, चुक्लीले वार्ता र धनले दुःखको समाप्ति गर्दछ। ब्रह्मशापले राज्यश्री, पापाचारले ब्रह्मचर्य, अशिक्षितसँगको वासले आचार र स्त्रीको अन्त्यले कुल समाप्त हुन्छ। सबै घरको अन्त्य पुरानो हुनु हो, उत्थानको अन्त्य पतन हो, संयोगको अन्त्य वियोग हो र जीवनको अन्त्य मरण हो। कति राम्रो ल्याएछ। संयोगको अन्त्य वियोग हो, ए भेटघाट गरेर दङ्ग भन्नु बिछोड भइहाल्छ। सबै घर भनेपछि त्यसको अन्त्य पुरानो हुन्छ होइन, उत्थानको अन्त्य पतन हो, ज्यादै उन्नति भयो भने पतन हुन्छ। फिर्ता नै आउनुपर्ने चिज हो भने धेरै टाढा खोज्न जानुपर्ने त्यो आइहाल्छ। पानी उपलब्ध हुने ठाउँ वा चिल्लापात हुने वृक्षको नजिकबाटै फिर्नु पर्दछ, वृक्षका नजिकबाटै फिर्नुपर्छ। नेताविहीन ठाउँमा, धेरै नेता भएको ठाउँमा स्त्रीको नेतृत्वमा र बालकको नेतृत्वमा पनि बस्नु हुँदैन। धेरै नेता भएन भएन, अब विभिन्न किसिमका कुराहरू भन्छन्, कसको पछि लाग्नु, नेता नभएको ठाउँमा नि भएन।
अहिले छ नि 10,000 जना बजियाहरू।
कुमार अवस्थासम्म बुवाले, यो पनि धेरै ठाउँमा आएको छ, अब श्लोक फरक छ तर आएको छ। रामचरित मानसमा नै हामीले पढेका छौँ चौपाई दोहामा। पिता रक्षति कौमारे भर्ता रक्षति यौवने पुत्रस्तु थप्रे काले न स्त्री स्वातन्त्र मरति। मनुस्मृतिमा नि त्यस्तै कुरा आएको छ। कुमार अवस्थासम्म बुवाले, यौवनभरि पतिले, वृद्धकालमा पुत्रले रक्षा गर्छन्, स्त्री स्वतन्त्र हुँदैनन्। 8 वर्षपछि बाँझीलाई, 9 वर्षपछि सन्तान मर्नेलाई, 11 वर्षपछि छोरी पाउनेलाई र बाँझ्नेलाई तत्कालै छोड्नु पर्दछ,
छोरी पाहुनालाई पनि छोड्नु पर्छ अरे, अनि कहाँबाट हुन्छ?
तत्कालै छोड्नु
छोरी पाहुनेलाई कतिको हेरेको
त्यो चाहिँ लेखाएको छ।
पर्दछ। 11 वर्षपछि नारायण,
छोरी पाहुनेलाई नि।
त्यो उहिलेको हिसाबले 11 वर्षपछि धन नभएको अरू पनि बताइएको छ नि।
कल्पभेद कल्पभेद भन्ने है।
अब एउटै पोइन्ट मात्र लिनु भएन नि, अरू ठाउँमा आएको छैन अरू कुराहरू। धन नभएको मानिस आफन्तहरूसँग डराउँछ, धन नभएको मानिस आफन्तहरूसँगै डराउँछ।
जे अनुसार
धनसँगै अरू तिन पनि मर्यादामा स्वामीसँग रहन्छन्, मर्यादित भएर स्वामीसँग रहन्छन्। थाकेको घोडा, बौलाएको हात्ती, पहिलो बेतको गाई, पाखाको भ्याउतोसँग बुद्धिमान मानिस टाढा रहनु।
गाईसँग डराउनु।
बौलाएको हात्ती, पहिलो बेतको गाई, त्यो बादशाह नजिक गयो भने हान्छ होला है। पाखाको भ्याउतोसँग बुद्धिमान मानिस टाढै रहनुपर्छ। धनले पीडितको न हितैषी हुन्छ न दाजुभाइ हुन्छन्। कति मार्मिक कुरो। धनले पीडितको न हितैषी न दाजुभाइ हुन्छन्। काम पीडितलाई न डर न लाज नै हुन्छ। चिन्ता पीडितलाई न सुख न निद्रा नै हुन्छ। भोक पीडितसँग न बल न तेज नै हुन्छ। कस्तो राम्रो कुरा छ। अर्थातुराणाम न सुहृन् न बन्धु, कामातुराणाम न भयम न लज्जा, चिन्तातुराणाम न सुखम न निद्रा, क्षुधातुराणाम न बलम न तेज। भोक पीडितसँग न बल न तेज नै हुन्छ। चिन्ता पीडितलाई न सुख हुन्छ न निद्रा हुन्छ।
सोह्र मुनि देखि
धनले पीडितको लागि हितैषी न दाजुभाइ हुन्छन्, कोही हुनेवाला छैन। धन भए सबै नातागोता लगाएर आउँछन्, मेरो बाबु बेस छ, प्यारो छ, राम्रो छ। दरिद्रलाई, अर्काले खटाएका दूतलाई, परस्त्रीमा आसक्तलाई र अर्काको धन खोज्नेलाई निद्रा कहिले पनि लाग्दैन।
नारायण
ऋण नभएको, रोगमुक्त र स्त्री सङ्गतको चिन्तामा नपर्ने मानिस ढुक्कसँग खाएर सुत्दछ। पानीको अनुपातमा कमल माथि उठ्दछ। पानी जति जति बढ्दै गयो कमल उति बढ्दै माथि माथि उठ्दै जान्छ। आफ्नो स्वामीको उन्नति अनुसार नै सेवकले गर्व गर्दछ। म त फलानु ठाउँमा काम गर्ने, राजदरबारमा काम गर्ने, परराष्ट्रमा काम गर्ने, मालिक परराष्ट्र भयो, राजा मालिक हो, त्यही अनुसार सेवकले गर्व गर्दछ रे आफ्नो स्वामीको उन्नति। असली सेवकले आफ्नो ठाउँमा रहेको कमलका वरुण र भास्कर मित्र हुन्छन्। ठाउँबाट हटेपछि तिनै कष्ट दिने र सुकाउने हुन्छन्। यो पनि कति राम्रो, हरे राम्रो, लोभ लाग्दो कुरो। त्यही कमलको फुल जलमा उम्रिरहेको छ भने सूर्यले पनि साथ दिनुहुन्छ, मित्र हुन्छ सूर्य, पानी पनि मित्र हुन्छ। त्यही कमलको फुल कसैले टपक्क टिपेर बाहिरपट्टि राखिदियो भने अब उसको साथ के भयो त? सूर्यले पनि लखेट्नुहुन्छ, ओइलाइदिनुहुन्छ होइन। पानीले पनि कुहियाइदिन्छ, कुहिहाल्यो टिप्या फुल भनिन्छ नि हाम्रो, त्यही हो। त्यो के भएको? आफ्नो ठाउँमा बसेको आधार लिएर बसेको हुन्छ नि, त्यो आधार लिएर बसेको हो भने त्यसले रक्षा गर्दछ, मित्र हुन्छ। त्यो मित्रलाई छोडिदियो भने त्यही मित्र फेरि शत्रु रूपमा परिणत हुन्छ। उही सूर्यले फक्राएको होइन त कमलको फुललाई, त्यही सूर्यले पछि ओइलाइदिन्छ। ल, ठाउँमा रहेका कमलका दुई मित्र नै उसका शत्रु बने।
ठाउँमा टेकुन्जेल पो सूर्य साथ
सूर्यले पानीमा रहेको पद्मलाई प्रेम गर्छ, पाखोमा सुकाउँदछ। ठाउँमा रहेको पूजिन्छ, ठाउँमा रहेको पूजिन्छ, पदमा रहेको पनि पूजिन्छ। फलानु मन्त्री, फलानु सचिव, फलानु डाक्टर, फलानु इन्जिनियर इत्यादि। पदमा रहेको पनि पूजिन्छ। ठाउँबाट हटेपछि त्यसको पूजाआजा हुँदैन। कति राम्रो, लोभ लाग्दो, करोड रुपियाँको। ठाउँमा रहेको पूजिन्छ र पदमा रहेको पनि पूजिन्छ। ठाउँबाट हटेपछि, ल उदाहरण दिउँ, ठाउँबाट हटेपछि एउटा त आफ्नै अनुभव होला कतिको है होला। अर्को हाम्रो जिउको अङ्ग केस कपाल ठाउँमा रहन्छ, कस्तो राम्रो रेशमी कपाल, तल झऱ्यो भने रौँ हालिन्छ, गयो त्यही कपाल हो, खै त रेशमी भएन। त्यही दाँत, के रे दाँतलाई के प्रशंसा गर्छ रे?
फुल्या नालु
दारिमको दाँत अनार दाना जस्ता दाँत, कस्ता राम्रा दाँत, उखलेर तल झऱ्यो भने घिनाएर त्यो दाँतले छ्या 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 फालिदिन्छ।
हाल्छ नि बिचरा 50,000 60,000 लाख रुपियाँ खर्च गरेर दाँत, त्यो दाँत हालेको नचिउन्जेलसम्म राम्रो, चिन्नेपछि ए त्यो कहाँ दाँत देखाएको भन्छन्।
हाल्छन्।
हो, मलाई पनि कस्तो कस्तो लाग्छ, हजुरलाई कस्तो लाग्छ कुनै त्यो हाले दाँत झिकेर राखेपछि त्यो दाँतको अनुहार कस्तो हुन्छ? मान्छेको अनुहार भने दाँत राम्रै भए पनि लाखै रुपियाँ तिरेको भने के त झिकिया दाँत हो नि त। दाँत अर्को पनि छ, एउटा कपाल एउटा दाँत, अर्को के नङ, नङले पनि ठाउँ छोड्यो भने कस्तो राम्रो, कति पैसा खर्च गरेर के भन्छन् मेनिक्योर भन्छन् के अरे, एकदम राम्रो तिको लामा लामा नङ पाल्ने, त्यही काटियो भने ओहो घिन लाएर कस्तो हुन्छ, टाढा फाल्छन् के अरे नङ है, अलक्षिण लाग्छ के के भन्छन्। यस्तो ठाउँमा रह्यो भने त्यही चिजको मर्यादा हुन्छ, ठाउँ छोड्यो भने हेला हुन्छ।
नेपालीलाई नङले चुरे जस्तो राम्रो लाग्छ के लाग्थ्यो है।
त्यस कारण जुनसुकै व्यक्तिले नै आफ्नो ठाउँ छोड्नु हुँदैन भनेको कारण त्यही हो। मातृवर्गको पनि आफ्नो ठाउँ छोड्यो भने कुन दुर्दशा हुन्छ हामीले भनिरहनु परेन। अरेबियन कन्ट्रीमा गइरहेका छन् नि माताहरू, कति दुःख पाएका छन् होइन, पिताहरू पनि कति दुःख पाएका छन् त्यहाँ, त्यो शेखहरूको मुसलमानहरूको चाकरी गरेर कति दुःख कष्ट गरेर बस्नु परेको छ। तर ठाउँ छोडेपछि खत्तम हुन्छ, ठाउँमा रह्यो भने पुजिन्छ। अहिले शिव भोले बाबा यस त्रिपुरेश्वरमा बस्नुभयो भने त्रिपुरेश्वर महादेव भनेको छ। ठाउँ छोड्यो भने त्यही पनि पूजा नहोला भन्ने डर हुन्छ होइन। कति ठाउँमा रातो लगाएर राख्दा हुन्छ, त्यही नागेर नै हिँडिदिन्छन्। त्यस कारण ठाउँ विशेषको पूजा हुन्छ। गङ्गा त सबै ठाउँमा हुन्छ नि, हरिद्वारको विशेष ठाउँ होइन, वृन्दावनमा जमुना विशेष इत्यादि।
हाम्रो बागमतीको नि कस्तो थियो के गर्नु अब, खतम पारिदिइहाले।
आचारले कुल, भाषाले देश, सम्भ्रमले स्नेह र शरीरले भोजनको जानकारी गराउँछन्।
गङ्गा र गीताको कुरा भएको थियो हाम्रो।
समुद्रमा वर्षा, याद गरेछु, समुद्रमा वर्षा, अघाएकालाई भोजन, समृद्धलाई दान, धनी पण्डितलाई दान र निचलाई सहयोग, यी सबै व्यर्थै हुन्छन्। ल हेर्नुहोस्, त्यसकारण दिनु पर्यो भने पनि गरिब ब्राह्मण खोजेर दिनु पर्यो। धनीले दिएर महत्वै हुँदैन त्यसको, के गर्नु। तर अब त्यही धनीहरूले नै धनीमाथि धन, धन उपरिमाथि थुपरी, अनि मान्छे पनि फलानु गुरु ठुलो भन्छ नि, उसलाई दिन्छन् फेरि, अब कस्तो ठुलो।
झन् झन् त्यस्तै त्यस्तै भन्छ।
अब कुरो ठिकै हो नि, समुद्रमा पानी पऱ्यो के अर्थ उसलाई?
कस्तो हो सबभन्दा ठुलो आत्मा ठुलो, त्यही जो चिनेर दियो भने भयो।
अब जस्तो यहाँ बागमतीमा पानी पऱ्यो भने सानो खोला जस्तो भएको बढ्यो, राम्रो भयो। अब समुद्र त्यसै बढी छ, त्यसमा पानी पऱ्यो के काम? त्यस्तै प्रकारले धनी व्यक्तिलाई दान दिएर काम हुँदैन, व्यर्थ हुन्छ लेखेको छ यहाँ, व्यर्थ हुन्छ। जो जसको हृदयमा रहेको छ टाढै भए पनि नजिक हुन्छ, टाढा भए पनि हृदयमा बस्न सक्यो भने त्यो नजिक हुन्छ। छ नि एउटा गाना के हुँदैन टाढा मन परेपछि नजिक त्यो हुन्छ, पुरानो गाना कसले गाएको सम्झेँ अहिले कताबाट।
भागवत भन्दा गाना आउँछ फेरि
होइन, उदाहरण मिल्यो नि, गानाको कुरा होइन, हजुरलाई सम्झनाको लागि पो रेडियो नेपालले पढिदिन्थ्यो भने त कुरो त अर्थ त भागवतमै लेखेको कुरा त भने हो नि। हुँदैन टाढा मन परेपछि नजिक त्यो हुन्छ होइन। जो जसको हृदयमा रहेको छ टाढै भए पनि त्यो नजिक हुन्छ। हो नि, आफ्नो दाजुभाइ नजिक हुँदैन, छरछिमेकका टाढा व्यक्ति नजिक हुन्छ, नजिक हुन्छ। र हृदयबाट निस्केपछि नजिकै भए पनि टाढाको हुन्छ। हृदयबाट त्यसलाई फ्याँकिदिएपछि खत्तम, ल अनिवार्य त्यो भन्छन्, आयो भन्छन्, अनिवार्य के हृदयबाट निस्केपछि कति राम्रो रहेछ।
मलाई पनि त्यसै भन्छन् गुरु सबैले, म मात्रै थोरै नजिक हुन सक्दिनँ।
हृदयबाट निस्केपछि टाढाको हुन्छ। मुखको विकृति, दुःखको स्वर, फोहोरी जिउ, अति डर, ल यी मृत्युका चिन्हहरू नै माग्ने मानिसका हुन्छन्।
कृष्णको नजिक हुनु पाए हुन्छ, अरू त्यस्तै
माग्न आएको छ, मुख बिग्रिहालेको हुन्छ, हजुर यस्तो यस्तो परेको थियो मलाई, यस्तो भयो उस्तो भयो। दुःखको स्वर, फोहोरी जिउ, अति डर, यो मृत्युको चिन्ह हो। यो असाध्यै मृत्यु सर जस्तो हुन्छ, अति पीडा हुन्छ होइन। यो माग्ने मानिसको यस्तै अवस्था हुन्छ अरे। ल हो पनि मुख बिग्रिएको हुन्छ। माग्नेको जन्म हुँदा बरु कुँजो हुनु जाति, किराले टोकेको बरु ठिकै, बातको रोग लागेको पर्वतको चुत्रामा बसेको बरु ज्यादै राम्रो हुन्छ, बरु पर्वतको चुत्रामा बसेर खसे खसियोस् माग्नेको जन्म हुनुभन्दा। बिचरा एउटा आयो यसले देला भन्छ, हेरेर जान्छ, दिँदैन, चार पैसा पनि दिँदैन। अर्को गरिब यसले दिँदैन होला र बिचरा एक दुई पैसा दिएर त के भने माग्नेको जन्मभन्दा बरु कुँजो हुनु जाति भनिएको छ। माग्ने भन्नुपर्दा जगतपति विष्णु नै पनि बामपुड्के बने ल्याएछ। त्यत्रो विष्णु भगवान् सबैभन्दा अग्लो राम्रो, त्यस्तो पनि सानो पुड्के हुनु पऱ्यो। हो, माग्नु पऱ्यो नि, पहिला थाप्नु पऱ्यो, बाम पुड्के बन्नु पऱ्यो भने
जगतका पति विशाल भगवान है।
विशाल भगवान त्यो
अरू कुन मानिस मगन्ते भन्दा नहेपिएला त जो पनि हेपिन्छ। बालकलाई कसले पढाउँदैन भने माता शत्रु पिता बैरी बालो एन पाठित सभा मध्ये न शोभन्ते हंसमध्ये बका यथा।
विशाल।
बालकलाई पढाएन भने त्यो आमा शत्रु हो, आमा भए पनि शत्रु नै हो रे बालकलाई पढाइदिएन भने।
अनि बालकले पढेन भने के नि आमा?
अनि बाउ चाहिँ नि शत्रु, बाउ पनि शत्रु हो, बाउ पनि शत्रु हो, आमा पनि शत्रु हो। अब चित्त बुझ्यो होला नि त, बाउ पनि शत्रु आमा पनि।
हो होइन, छोराले पढेन, पढ्न राखेको त पढेन भनेदेखि त्यो दोष आमा बाउलाई आउँछ कि छोरालाई आउँछ भन्नु खोजेँ मैले।
त्यो त आउँदैन।
त्यो त कसरी आउनु होइन, अब पढ कि पढ भन्दाखेरि।
मतलब पढाएर पढ्दैनन् भने होइन, राम्रो बनाएर
पढाइन्छ।
त्यो
आफूले
बन्दैनन् भने त्यो त
बनाएर बाटो देखाएर देखेनन् भने हरिशरण।
राम्रो बाटै नहिँडाउनु र हिँडाउनु धेरै हुन्छ नि।
त बालकलाई नपढाउने आमा शत्रु, बुवा शत्रु। अब के त त्यो नपढेको बच्चा अथवा नपढेको त्यो व्यक्ति के हुन्छ? हाँसको बथानमा बकुल्लो जस्तो हुन्छ, केही आउँदैन। अब के अरू हाँस्यो हाँसिदिन्छ, अरू रोयो रोइदिन्छ।
हामी त्यस्तै त हो नि, गोपीको त्यसरी भन्छ हामी आउँछ, हामी त्यस्तै।
हंसमध्ये बकायथा, बकुल्लो चाहिँ सोनेवाला हुँदैन। कुरूपको अति सुन्दर रूप के हो? कुरूपको विद्या हो। एउटा छ नि टिभी र उसको कुरा नगर्नु, उदाहरण दिँदाखेरि हजुरलाई कण्ठ राम्रो सम्झना गर्नुलाई रमेश के अरे एउटा छ नि स्वतन्त्र पार्टीमा बस्नेवाला, के रमेश के त्यो अन्धो छ नि एउटा रमेश परसाई,
पर्सा के अरे के पर्सा
त्यसको सुन्दरता छैन तर कस्तो बोल्दछ त्यो, अङ्ग्रेजी, हिन्दी, नेपाली के जानेको छैन, के कुरा जानेको छैन, वाद
तर उसको बोली कस्तो छ फेरि एकदम त्यो ऊ बोल्ने क्या, एकदम
बोली पनि प्रष्ट छ।
विवाद पनि उत्तिकै। मलाई त्यो मान्छे सुरुमा त्यस्तो होला भन्ने थाहै थिएन, बाफ रे बाफ त भव्य रहेछ। त कुरूपको अति सुन्दर रूप के हो? विद्या हो। अहिले त्यसको नाम लियो नि, त्यो विद्याको कारणले त हो, नत्र किन लिन्थ्यो र? अत्यन्त गोप्य धन पनि विद्या नै हो, गोपनीय धन होइन, बाहिरबाट कसले देख्दैन, गोपनीय धन विद्या हो। सज्जन बनाउने पनि विद्या नै हो। गुरुको गुरु विद्या हो, गुरुको पनि गुरु विद्या हो। दुःख नाश गर्ने बन्धु पनि विद्या हो। ज्ञान भएको छ भने त्यसलाई दुःख कष्ट हुँदैन, आफूले आफूलाई सम्झाउन सक्छ। त्यसकारण दुःख नाश गर्ने बन्धु विद्या हो। देवताको देवता विद्या हो, देवताको देवता विद्या हो। र मानिसलाई राजाले पूजा गर्ने विद्या हो। विद्याले गर्दा त गुरु भनेर राजाले पनि ढोग्दछ, पूजा गर्छ। विद्या नभएको के हो? पशु नै हो। विद्या राजसु पूजिता हि मनुजो विद्या विहीन पशु। घरभित्र राखिएको धन, घरभित्र राखिएको धन र राखेको ठाउँ देखिन्छ र सबै चोरिन्छ। राखिएको धन राखेको ठाउँ देखिन्छ, चोरिन्छ, तर विद्या अर्काबाट कहिले पनि खोज्न सकिँदैन, खोसिँदैन।
पानी गयो, घर जान पर्यो।
अशेषम हरिणीयञ्च विद्या न रियते परे। विष्णुले शौनकलाई सुनाएको, यो विष्णु भगवानले शौनकलाई सुनाएको नीतिसार र सबै नियमहरू पहिले शङ्करले सुनाउनु भएको थियो। शङ्करबाट व्यासले सुन्नुभयो र व्यासबाट हामी जस्ताले पनि सुन्न पायौँ भन्दै हरिओम तत्सत्।
पायौँ प्रभु कृष्ण पायौँ।
इति श्री गार्डी महापुराणे पूर्वखण्डे पञ्चदशाधिक शतमोऽध्याय। बोल्नुहोस् गरुड भगवानको, गरुड महापुराणको, पद्माक्षी त्रिविक्रम भगवानको, लक्ष्मीनारायण भगवानको जय।
जय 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 ओ जय।
जपौँ हरिलाई, जपौँ हरिलाई, एक दिन होइन दुई दिन होइन सधैँभरिलाई। जपौँ हरिलाई, जपौँ हरिलाई, एक दिन होइन दुई दिन होइन सधैँभरिलाई, एक दिन होइन दुई दिन होइन सधैँभरिलाई।